हामी प्रिभियस सेसनमा 2D remedy, 2D in the Vastu, remedy through the images, remedy through the paintings, चित्रलाई प्रयोग गरेर, इमेजलाई प्रयोग गरेर, पेन्टिङ्सलाई प्रयोग गरेर यदि हामी कुनै पनि एलिमेन्टलाई र कुनै पनि डाइरेक्सनलाई एनर्जाइज गर्छौँ, पोजिटिभ एनर्जीलाई च्यानलाइज गर्नको लागि, सर्कुलेट गर्नको लागि प्रयोग गर्छौँ भने त्यस माध्यमलाई वास्तुमा 2D remedy भनिन्छ। 3D remedy 2D भन्दा बढी इफेक्टिभ हुन्छ, किनकि जुन भाइब्रेसनल फ्रिक्वेन्सी हुन्छ इमेज भन्दा बढी स्ट्याचुमा हुन्छ, मूर्तिमा हुन्छ। तपाईँ कुनै फोटोलाई हेर्नुहोस् र त्यसै फोटोको तपाईँ एउटा भौतिक कम्प्लिट एउटा सेप प्रतिमामा, मूर्तिमा, स्ट्याचुमा, स्कल्पचरमा हेर्नुहोस् त त्यसको एउटा ऊर्जा नै बेग्लै हुन्छ। त 3D को एनर्जी हाई हुन्छ त फेरि कस्ट पनि पर्छ, 2D को कस्ट प्राइस धेरै ल हुन्छ, अलिकति एनर्जीको प्रभाव पनि त्यसको स्लाइटली मिनिमम पर्छ। त जरुरी छैन कि हामी अब 3D नै हाल्यौँ, घरमा 2D compulsory 4-5 वटा हामीलाई राख्नु नै छ र 2-3 वटा 3D पनि हामीलाई फिक्स गराउनु नै छ क्लाइन्टलाई हेरेर। यदि क्लाइन्ट 3D purchase गर्ने, 3D राख्ने स्टेटसमा छैन त हामी 2Dबाट काम चलाउँछौँ। यदि क्लाइन्टको पर्चेजिङ क्यापेसिटी 2D पनि पर्चेज गर्नको लागि छ, सरी 3D पनि पर्चेज गर्नको लागि छ भने 2D plus 3D हामी दुवै सेटअप गराउँछौँ। त जति पनि मोडालिटी हामी 2D को बारेमा बुझ्यौँ, जुन जुन कुरालाई हामीले पिक्चरको फर्ममा बुझ्यौँ त्यसै कुरालाई, जस्तै मैले मानौँ भने कि साउथ साउथ इस्टमा यदि कन्फिडेन्स लो छ भने त्यस घरमा तपाईँ ब्रह्मस्थानबाट साउथ साउथ इस्टमा लायनको इमेज पिक्चर 2D अथवा बजरङ्गबलीको पिक्चर झुन्ड्याइदिनुहोस् त 2D remedy भयो। अब त्योभन्दा अलिकति चाँडै र इफेक्टिभ रिजल्ट सो गर्नु छ भने त म त्यहाँ कुनै लायनको स्ट्याचु राखिदिन्छु, 3D राखिदिन्छु, म बजरङ्गबलीको 3D राखिदिन्छु। अब सानो प्रतिमा राख्ने कि ठुलो, त पार्टीको पकेट कति एलाउ गर्छ, क्यापेसिटी कति छ, किनकि साइज बढ्दै जान्छ त त्यहाँ त इन्भेस्टमेन्ट पनि बढ्दै जान्छ। किनकि अब फेरि त्यो यति ठुलो साइज पनि ओभर साइज राख्नु छैन कि त्यो रुमको सुन्दरता बिग्रिहाल्छ। फेरि रुमको अलिकति फिल फ्याक्टरलाई पनि ध्यान दिनु छ। रुमको साइजको आधारमा इन्टेरियरलाई एन्टी इफेक्ट नहुने तरिकाले हामीलाई त्यो पिक्चर्स र स्कल्पचर्सलाई प्लेसमेन्ट गर्नको लागि सोच्नु छ। अघि मैले भनेको थिएँ कि एक दुईजनाको क्वेसन रेकर्डिङमा लियौँ, अहिले हामी अलरेडी रेकर्डिङ मोडमा छौँ। त यहाँ ह्यान्ड रेज भएको छ, कसको ह्यान्ड रेज थियो? ओके, सन्तोष ढुङ्गेल।
गुरुजी जगन्नाथ गेवालीको।
जगन्नाथ गेवाली। जगन्नाथजी, जगन्नाथजी बोल्नुहोस् न, फेरि त म्युट गरेर के त जगन्नाथ गेवाली बोल्नुहुन्छ अनि म्युट अनि फेरि म्युट गरिहाल्नुहुन्छ।
मैले त्यो हर्सको बारेमा पढियो, जस्तै अन्य चाहिँ नि जनावरहरू मध्येमा एलिफेन्टको पनि बढी मात्रामा प्रचलनमा छ र यो चाहिँ नि हामीलाई यो के अरे एस्ट्रोमा चाहिँ नि बार, तिथि, नक्षत्र, करणमा के अरे करणमा चाहिँ नि जनावरहरूको चित्र आउने भएको भएर तपाईँहरूले त्यो चित्र राख्ने गर्नुहोस् भनेर एस्ट्रोले पनि भन्छ। तर त्यसलाई डाइरेक्सन र कतिसम्म कुन कुन ठिक हुन्छ भन्ने विषयमा बुझ्न खोजेको गुरु मैले।
आउँछ, तपाईँले नाम नलिएको पनि जनावरहरू आज र भोलिमा आइहाल्छ, सबै वेटिङ लिस्टमा छ, आउनको लागि लाइनमा लागेको छ।
Thank you, thank you,
100% आउँछ।
Thank you.
सबै जङ्गलबाट निस्केर एकदम लिस्टमा क्युमा छ कि म अगाडि बढ्छु कि म अगाडि बढ्छु।
ठिक छ, ठिक छ।
सञ्जय अधिकारी।
सर मेरो क्वेसन साउथ वेस्टमा नि ब्रासको त्यो यो एउटा हुन्छ नि हर्स यस्तो छ, साउथ वेस्टमा राखिरहेको थिएँ, त्यो राम्रो हो कि नराम्रो?
ठिक छ, नराम्रो किन हुनु, ब्रास मजाले।
अर्थ एलिमेन्टमा जान्छ।
साउथ वेस्टमा बुकको रेखमाथि यो सिङ्गल हर्स छ, त्यो राखेको।
ठिक छ, ठिक छ, मेटल मिलेको छ।
ठिक छ, thank you sir. यही कन्फ्युजन भइरहेको थियो।
रोहित भट्ट।
हजुर गुरु, मैले चाहिँ यो पितृको फोटोहरू कसरी राख्ने, कहाँ राख्ने भन्ने कुरा जिज्ञासा थियो सर।
पितृको फोटो राम्रो क्वेसन छ। पितृको फोटो हामी बेडरुममा राख्दैनौँ, पितृको फोटो हामी पूजा कोठामा राख्दैनौँ, पितृको फोटो हामी लिभिङ रुममा, गेस्ट रुममा अथवा त्यस्तो कुनै ड्रइङ रुममा जहाँ पुरै फ्यामिली हामी केही समय गएर बस्छौँ, गेट टुगेदर गर्छौँ, त्यस रुममा साउथको वालमा अथवा घरको ब्रह्मस्थानदेखि कुनै पनि त्यस्तो घरभित्र एरिया छ जुन बेडरुम र पूजा कोठा बाहेकको एरियामा पर्छ, त्यसको साउथको वालमा झुन्ड्याउँदा राम्रो। तर सबभन्दा राम्रो लिभिङ रुममा पनि हुन्छ, बैठक कोठामा पनि हुन्छ, त्यहाँ इफेक्टिभ रहन्छ। गोविन्द प्रसाद सिग्देल, अनम्युट गर्नुहोस् कि अब तपाईँहरू त्यो पुरानो भइसक्यो।
गुरु, कछुवाको फोटो हामीले कहाँ राख्दाखेरि राम्रो हुन्छ अथवा 3D?
कछुवा यसले लिस्टमा थियो भनिहाल्नु। कछुवा जुन छ यो दीर्घायु र फाइनेन्सियल र प्रोग्रेसलाई स्टेबल बनाउने कुरामा यसको एनर्जी सबभन्दा बढी सपोर्ट गर्छ। त यो वाटर एलिमेन्टको प्रोपर्टी हो कछुवा, यसलाई फायर एलिमेन्टमा राख्नु भएन। कछुवा जुन छ यो वाटर एलिमेन्टको प्रोपर्टी हो, यसलाई तपाईँ नर्थदेखि नर्थ इस्टसम्म कहीँ पनि प्लेसमेन्ट गर्नुभयो भने धेरै राम्रो रिजल्ट यसले दिन्छ। तर अहिले के गरिएको छ भने मेटललाई चेन्ज गरेर कछुवालाई अर्थ एलिमेन्टमा पनि राखिन्छ। जस्तै तपाईँ वाटर एलिमेन्टमा राख्दा त्यहाँ कुनै पनि प्लेटमा थोरै पानी राखेर अनि त्यहाँ कछुवाको प्लेसमेन्ट गरिदिनु हो भने त्यो वाटर एलिमेन्टको लागि भइहाल्यो। विदाउट वाटर जुन अर्थ एलिमेन्टको आफ्नो मेटल छ, अर्थ एलिमेन्टको मेटलबाट बनेको कछुवालाई तपाईँ अर्थ एलिमेन्टमा पनि राख्दा हुन्छ, किनकि यो अर्थ र वाटर यही दुईवटामा कछुवाको प्लेसमेन्टले इफेक्टिभ रिजल्ट दिन्छ। अन्य एलिमेन्टमा प्लेसमेन्ट नगर्नु होला। सन्तोष ढुङ्गेल,
नमस्कार।
नमस्कार।
मैले यो हाम्रो यो पहाडतिर अथवा तराईतिर पनि अलिक धेरै पुरानो घरहरूमा एउटा त्यो मूल ढोकाको माथिबाट त्यो नागबेली भन्ने एउटा त्यो लहरो जस्तो हुन्छ, त्यसलाई काटेर राख्ने गरेको देखेको छु। त्यो हाम्रो यो हाइटेक वास्तुले चाहिँ त्यसमा त्यसलाई केही भन्छ कि त्यो कुरासँग जोडिन्छ कि जोडिँदैन होला?
होइन, त्यो ठिक हो, त्यो नराम्रो होइन, त्यो छ भने it's good.
मतलब त्यसको कुनै मिनिङ थाहा भएन र मैले सोध्न खोजेको चाहिँ केही छ कि भनेर, त्यो राख्नुको कुनै पर्पोज त्यस्तो केही छ कि?
के हुन्छ, जति बेला हामी घर निर्माण गर्छौँ नि, घर निर्माण गर्ने बेलामा प्रत्येक जग्गामा नागको, प्रत्येक ल्यान्डमा नागको बास हुन्छ, प्रत्येक ल्यान्डमा हुन्छ, एज पर वास्तु प्रत्येक जग्गामा हुन्छ। कन्स्ट्रक्सन्स जुन छ त्यो कहिले पनि जुन सर्प हुन्छ, नाग हुन्छ, त्यसको टाउकोमा हुनु हुँदैन। यदि नाग अथवा सर्प डेड अथवा त्यो एकदमै च्यालेन्जिङ जोनमा पर्छ भने कन्टिन्यू घरभित्र च्यालेन्जेसहरू अलिकति अप्स एन्ड डाउन्सहरू रेगुलर आइरहन्छ। र त्यो नागको एनर्जीलाई नै र त्यसलाई रेस्पेक्ट गर्ने तरिका नै लास्टमा एउटा तपाईँलाई मेजर मन्त्र दिन्छु कि हामी जति बेला त्यो जग खन्ने काम गर्छौँ नि, त्यति बेला हामी केही एउटा नर्मल, हुन यो एस्ट्रो वास्तुको पार्ट हो तर थोरै पार्ट त्यहाँ म टच गरिदिन्छु कि तपाईँ कुन डाइरेक्सनमा कुन महिनामा कतातिर कन्स्ट्रक्सन्स गर्दा पहिलो जग पूजा गर्दा बेटर हुन्छ। त्यो नागकै जुन डाइरेक्सन चेन्ज भइरहन्छ त्यसको आधारमा हुन्छ। त्यस हिसाबले त्यो पोजिटिभ छ, शुभ छ, राम्रो छ। बबिना श्रेष्ठ।
हजुर नमस्ते गुरु।
नमस्ते बबिना।
मैले च्याटमा पनि पठाएको थिएँ यहाँलाई त्यो फोटो।
मैले सायद हेरिनँ, च्याटमा फोटो आएको छ?
इस्ट। हजुर।
के छ फोटोमा?
त्यो चाहिँ I think it's earth element होला त्यो, हिमालसँग अनि तल खोला छ अनि ब्रिज पनि छ अनि एकजना आइमे चाहिँ क्रसिङ the bridge, अनि इस्टमा राखेको छु मैले।
ठिक छ, ब्रिज छ भने कनेक्सनको काम गर्छ। ब्रिज भनेको के हो? कनेक्ट गर्ने।
त्यो पुरानो झुलुङ्गे पुल टाइपको।
ठिकै छ, कुनै होस्, पुरानो होस् नयाँ होस्, ब्रिज त ब्रिज हो नि।
हजुर।
ब्रिजको पर्पसै छ नयाँ पुरानो जुनसुकै ब्रिजको काम हो कनेक्सन गर्नु। र त्यहाँ तपाईँको पानी पनि छ, एयर पनि छ, मतलब मिक्स प्रोपर्टी छ। त इस्ट is बेस्ट, इस्ट राम्रो छ।
हजुर। ओके।
यस पेन्टिङ्सको लागि इस्ट भेरी गुड।
ओके। अनि अर्को कुरा मैले भर्खर पठाएको छु यहाँलाई च्याटमा, अष्टमङ्गलको त्यो पित्तलको अष्टमङ्गल राखेको छु मैले साउथमा, अनि त्यसको ठ्याक्क पछाडि टोयलेट छ, अट्याच टोयलेट।
त्यो हटाइहाल्नुहोस्।
ह्या, हटाइहाल्ने? त्यसको पछाडि चाहिँ वाल छ होइन, वाल भयो अनि त्यसको वालमै अट्याच चाहिँ छैन।
अन्त बुझेँ त, त्यो जुन टोयलेटको वाल छ त्यसमा झुन्ड्याउनु भएको छ, त्यो वाल पछि यता वालको अर्कोतिर त्यो अष्टमङ्गल छ, वालको अर्कोपट्टि टोयलेट छ, त्यही न हो कहानी।
टोयलेट त टोयलेटको गाह्रो मात्रै छ, टोयलेट चाहिँ त्यसको अपोजिट छ, बेसिन चाहिँ कमोड चाहिँ त्यसको अपोजिट छ।
होइन, त्यो वाल त त्यही न हो, त्यो वाल पछि टोयलेटै छ नि।
तर त्यो वालमा अट्याच छैन टोयलेट।
ठिक छ, वाल पछि टोयलेटै रुम छ नि, त्यो अर्को पनि वाल छ।
हजुर। छैन, त्यसपछि टोयलेटै रुम हो।
भइगयो नि, त्यो वाल टोयलेटैको वाल हो नि, त्यसबाट हटाइहाल्नुहोस्। टोयलेटको वालमा स्वस्तिक, अष्टमङ्गल, ओम, कुनै पनि जुन वैदिक पोजिटिभ एनर्जी एट्र्याक्ट गर्ने पावरहरू छ त्यसलाई त्यहाँ नलगाउनुहोस्।
ओके। अनि यहाँले भन्नुभयो पितृहरूको फोटो साउथमा राख्ने भनेर, पितृसँगै नबितेको मान्छेको फोटो पनि राख्दा हुन्छ उनीहरूसँगै कि उनीहरूको मात्रै राख्नु पर्यो त्यहाँ?
उनीहरूको सेपरेट राख्दा सम्मान हुन्छ नि। अब मेमोरीको लागि छ भने एल्बममा राख्नुहोस्, तर त्यो घरमा ठुलो फ्रेम बनाएर नझुन्ड्याउनुहोस्।
किनभने अब फ्यामिलीहरूसँगै छ, अब एकजना हुनुहुन्न भनेदेखि अब त्यसलाई के गर्नु त अनि? सबैजना सँगै तर एकजना।
होइन, के गर्ने, ठिक छ, तर उहाँको सेपरेट फोटो बनाएर राख्नुहोस् न साउथको वालमा।
अनि त्यो सँगैको फोटोलाई पनि साउथमा राख्दा हुन्छ?
होइन, जीवित मान्छेको फोटो साउथको वालमा नराख्नुहोस्।
हस्।
पवन कडेल।
नमस्कार। अनि यो सिँढीहरूमा पनि फोटो राख्ने चलन छ नि, जस्तो तलदेखि माथिसम्म विभिन्न सिनहरू अथवा घरको परिवारको फोटोहरू।
सकिन्छ नि, सकिन्छ। अब त्यो यसो छ नि, अब ब्रह्मस्थानबाट स्टेयर केस कता पर्छ? जस्तै अहिले हामी डाइरेक्सनको कुरा गऱ्यौँ त मानौ अन्य ठाउँमा फोटोको लागि ठाउँ हुँदैन र स्टेयर केसको साइडमा त मजाले ठाउँ हुन्छ, प्रत्येक स्टेपको अलिकति माथि त्यो ओपन स्पेस छ, इमेज राख्न सकिन्छ। त हामी त्यो ग्रेडिङ गर्ने बेलामा तपाईँको यदि त्यो एलिमेन्ट र त्यो डाइरेक्सनसँग रिलेटेड इमेजहरू किन नराख्न पाउने, राख्न पाउने। स्टेयर केस ब्रह्मस्थानबाट जुन डाइरेक्सनमा पर्छ र त्यो डाइरेक्सन जुन एलिमेन्टमा पर्छ त्यस डाइरेक्सनसँग इमेज त राख्न पाइयो नि।
त्यो ब्याकग्राउन्ड कलर मिलाएर राख्नु पर्यो।
त्यही त एलिमेन्ट र डाइरेक्सनलाई म्याच गरेर त मजाले राख्न पाइयो नि। त्यहाँ झन् त्यो इमेज राख्नको लागि राम्रो हुन्छ, किनकि जति पटक मान्छे तल माथि ओहोर दोहोर गर्छ, नजर पनि पर्छ, एउटा त्यो सुन्दरता पनि सो गर्छ, त्यो ठिक छ। प्रतिज्ञा राजवंशी।
सर नमस्ते सर।
नमस्ते।
अघि बबिना म्यामले भन्नुभयो जस्तै होइन, तपाईँको बितेको मान्छेको फोटो साउथमा राख्दा पनि होइन, अब होल फ्यामिलीको फोटो छ भने त्यो चाहिँ कहाँ कुन डिरेक्सनमा राख्दा हुन्छ सर?
होल फ्यामिलीको छ भने त्यसमा त्यस्तो फ्यामिली फोटोहरू एल्बममा राख्दा समस्या भएन, तर बितेको मान्छेको फोटोलाई सेपरेट गरेर साउथमा राख्नुभयो भने उहाँको रेस्पेक्ट जुन छ, उहाँप्रतिको जुन पितृको सम्मान छ त्यो बढ्छ। यी सँगै छ भने अब केही नगर्ने, यसो हात खुट्टा नहलाउने, त्यसलाई सेपरेट गर्ने प्रक्रियामा जानु पर्यो। अलिकति स्ट्यान्डर्ड फोटो बनाउनु पर्यो पितृको, साउथमा प्लेसमेन्ट गर्नु पर्यो, उहाँको लागि अलिकति रेस्पेक्ट बढ्छ, उहाँप्रतिको अलिकति भाव बढ्छ, राम्रो हुन्छ। सँगै त थियो त अब थियो भने त केही गर्नु पर्यो नि, एक्सनमा जानु पर्यो, ठुलो बनाउनु पर्यो पितृको फोटोलाई।
होइन सर, साउथमा चाहिँ उहाँको फोटो छुट्टै राखिदिएको छ सर, तर त्यो बिहेको फोटोहरू हुन्छ नि, त्यसमा चाहिँ ग्रुप फोटोमा छ भने चाहिँ त्यो चाहिँ के गर्दा हुन्छ सर?
जीवित
ठुलो बनाएर राखेको छ सर फ्रेममा।
मान्छेको फोटोलाई साउथमा नझुन्ड्याउनुहोस्। जीवित मान्छेको फोटोलाई साउथमा नझुन्ड्याउनुहोस्, सिधा कुरा हो।
हुन्छ हस् सर।
अनन्त पौडेल।
गुरुदेव नमस्कार।
नमस्कार।
यो मेरो चाहिँ ठ्याक्क घर पहिला चाहिँ अब पूर्व फर्किया भनेर चाहिँ उ गरिरहेको थियो, अहिले चाहिँ हजुरले चाहिँ उ गरिसकेपछि ठ्याक्क मेरो चाहिँ अहिले आग्नेयमा फर्किया छ है। मैले ढोकामा चाहिँ एकजना वास्तुविदले नै नृत्य गणेशको चाहिँ एउटा फोटो टाङ्नुहोस् भन्नुभएको थियो त्यो, अनि मैले त्यो चाहिँ दायाँ बायाँ ठ्याक्क ढोकाको अगाडि पनि ढोकाको पछाडि पनि अगाडि नै यसरी राखेको छु क्या, एउटा भित्र छ एउटा बाहिर छ, त्यसले केही उ गर्छ त्यस्तो?
गर्दैन केही। सिङ्गल फोटो भएको भए अलिकति अझै नेगेटिभ हुन्थ्यो, अगाडि पछाडि राख्नुभयो भने नेगेटिभ भएन, तर कुनै वाउ फ्याक्टर छैन, कुनै धेरै ठुलो कुरा छैन। ढोकामा प्रत्यक्ष रूपमा देवी देवताको फोटोले भन्दा पनि अन्य जुन जियोमेट्रिकल इमेजेसहरू छ त्यसले बढी ऊर्जा दिन्छ।
हस्।
नेगेटिभ छैन, ठिक छ। राजेश थापा।
नमस्ते गुरु।
नमस्ते।
यो फोटोहरू जुन भर्याङमा यो देवी देवताहरूको फोटोहरू धेरै झुन्डाइरहेको हुन्छ नि, जस्तै मैले पनि झुन्डाएको छु।
त्यो त हामी अस्ति कुरा गरेको होइन, देवी देवता पूजा कोठामा कि धेरै पूजा कोठाभन्दा बाहिर त देवी देवताको फोटो रेमेडी पर्पसले 2D 3D remedy पर्पसले मात्रै झुन्ड्याउँछौँ हामी, र त्यसमा पनि त्यहाँ हामी पूजापाठ गर्दैनौँ र धेरै बढी झुन्ड्याउनु हुँदैन। छ भने त्यसलाई हटाउनु पर्यो।
अनि यो भर्याङमा चाहिँ नि मेरो यहाँ अब आमाहरूले राख्नु भएको गणेशको मूर्ति राख्नु भएको छ कि।
त ठिक छ, एउटा छ भने ठिक छ, तर त्यहाँ बिहान बेलुका पूजा गर्ने, यो गर्ने त्यो गर्ने काम नगरेर जस्ट एउटा त्यसलाई प्रोग्रामिङको रूपमा रहन दिनुहोस्।
ए पूजाआजा चाहिँ नि गर्नु भएन।
ओपन स्पेसमा रेगुलर गर्दा अलिकति त्यसको एनर्जी ब्यालेन्स हुँदैन, त्यो कुराले मेन्टेन गर्न सकिँदैन। एउटा सेपरेट स्पेस छ भने त्यो एउटा रेस्पेक्ट हुन्छ कि, तर ओपन एरियामा जहाँ मान्छेको नर्मल आवत जावत हुन्छ, कुनै ठाउँ नै छैन, त्यहाँ अलिकति जुन एउटा त्यो ऊर्जाहरूले सम्मान पाउनुपर्ने त्यो हुँदैन।
हुन्छ।
सन्तोष पाण्डे।
गुरु नमस्कार।
नमस्कार।
मैले अघि बबिना म्यामले उठाउनु भएको इस्युमाथि नै थोरै सोध्न चाहेँ। जस्तो उहाँले स्ट्याच्युको कुरा गर्नुभएको थियो, त्यसलाई रिलोकेट गर्न सकियो, त्यो कुन लोकेसनमा प्रपर लोकेसनमा राख्दा समस्या समाधान भयो। तर जस्तो हामीले कुनै युटिलिटीको कुराहरू अनि टोइलेटसँगै जोडेर बनाउन नमिल्ने कुराहरू त्यो राख्दा डिजाइन राख्दाखेरि चाहिँ वास्तुको पर्सपेक्टिभबाट मिल्ने, तर डिजाइन गर्दै जाँदाखेरि त्यहाँनिर राख्नै पर्ने जस्तो अवस्था र क्लाइन्टले पनि त्यही रिक्वायरमेन्ट छ भने त्यो दुईटाको बिचमा मैले वाल चाहिँ क्याभिटी वाल रिक्वायरमेन्ट गरेर पाउने कि नपाउने?
पाउने, तर जस्तो सुकै वाल तपाईँ क्रिएट गर्दा पनि ट्रिटमेन्ट त्यहाँ चाहिन्छ। जस्तै यहाँ तपाईँ ध्यान दिनुहोस्,
हजुर सर।
म व्हाइट बोर्ड सेयर गर्दैछु।
हजुर गुरु।
सपोज यो जुन क्लाइन्टको छ यो टोयलेट छ, ठिक छ।
हजुर हजुर गुरु।
टोयलेटमा यो कमोड,
हो।
र यो अर्को रुम छ
हो,
र यसै वालमा यहाँ जुन छ उसको बेड लागेको छ, यो बेड हो।
हजुर,
अब मानौ यसको डोर यहाँ छ, यसको डोर यहाँ छ।
हो।
अब यहाँ उसले 10 इन्चको, 15 इन्चको, 20 इन्चको वाल लगाएको छ, यो वाल। तर यो वालमा एट्याच जुन यो कम्बोर्ड छ र यसै वालमा एट्याच जुन उसको बेड छ, त यहाँ कम्पलसरी ट्रिटमेन्ट गर्नुपर्छ हामीले।
त्यो मैले त्यो वाल भन्न खोजिनँ कि गुरु, क्याभिटी वाल भनेपछि कन्स्ट्रक्सन गर्दाखेरि बिचमा चाहिँ क्याभिटी हुन्छ र दुईटा छुट्टा छुट्टै लाग्छ वाल चाहिँ, बाहिरबाट हेर्दा एउटै वाल देखिन्छ।
दुईटा छुट्टा छुट्टै वाल छ भने त्यहाँ एकदम लेस प्रब्लम, त्यहाँ समस्या छैन।
हो, भित्र चाहिँ क्याभिटी हुन्छ, खाली हुन्छ, सर्टेन थिकनेसको चाहिँ।
त्यो होइन, त्यो ठिक छ।
हजुर,
यो सिङ्गल वाल छ भने त्यहाँ प्रब्लम हुन्छ।
क्याभिटी वाल चाहिँ त्यो त दुईटा छुट्टा छुट्टै वाल पर्छ।
क्याभिटी वालमा बिचमा स्पेस छ भने त्यहाँ समस्या भएन,
हो, क्याभिटी वाल भनेकै त्यही हो गुरु।
त्यसमा समस्या छैन।
हस्, thank you गुरु।
तर पनि के गर्नु भने जहाँ यदि क्याभिटी वाल हुँदा हुँदै पनि यदि त्यो त्यसै वालमा यदि दुवैतिर दुवै छ भने बिचमा स्पेस हुँदा हुँदै दुईटा वाल हुँदा हुँदै पनि हामी केही कुरा ट्रिटमेन्टको हिसाबले त्यहाँभित्र सेट गरिदिँदा सधैँभरिको लागि पनि अझै इफेक्टिभ रहन्छ। तर डराउनु पर्ने आवश्यकता छैन, बट जस्ट एउटा प्लस एनर्जीको लागि बेटर हुन्छ।
हस्,
तर मानौ यहाँ सिङ्गल वाल छ भने क्याभिटी वाल धेरै कम ठाउँमा होला, सिङ्गल वाल छ। मानौ सपोज अब यो टोयलेट छ, यहाँ कम्बोर्ड छ, अब यतातिर यही वालमा मानौ यहाँ किचनको ग्यास स्टोभ छ, यसै वालमा यहाँ ग्यास स्टोभ छ, यहाँपट्टि यो कम्बोर्ड छ र वाल यो एउटै छ। यस्तो केसमा यहाँ ट्रिटमेन्ट हुन्छ। यस्तो केसमा कम्पलसरी ट्रिटमेन्ट तपाईँले गर्नु छ, या त रिलोकेट गर्ने, भत्काउने, हटाउने, चेन्ज गर्ने अवस्था छैन भने ट्रिटमेन्ट गर्ने।
हस्। अब चेन्ज रिलोकेसन पनि सबै ठाउँमा सबै परिस्थितिमा हुँदैन।
सम्भव हुँदैन, सबै ठाउँमा सम्भव हुँदैन।
हो, अब नयाँ डिजाइन गर्ने कुरामा चाहिँ त्यो कुराहरू ध्यान दिन सकिने अवस्था रह्यो।
Then लास्टमा त हामी ट्रिटमेन्टमा जान्छौँ। ठिक छ।
अब बनिसकेको घरको लागि त हामी।
रश्मि श्रेष्ठजी,
हस्, thank you Guru.
रश्मिजी
हजुर, नमस्ते छ नि। पितृको फोटो चाहिँ पसलमा राख्नुहुन्छ कि हुँदैन भनेर प्रश्न।
राख्न सकिन्छ, तर साउथकै वालमा झुन्ड्याउँदा राम्रो। धेरै व्यापारीहरूले राखिएको हुन्छ,
ए, त्यही भनेको।
तर वाल साउथको हुँदा राम्रो।
अनि एउटा कछुवा छ नि, अब त्यो सिसाको हो कि प्लास्टिकको हो होइन, तर त्यो दल जस्तो, अनि त्यो के अरे खाटमाथि चाहिँ तास्नु मिल्छ कि मिल्दैन भनेर।
खाटमाथि मतलब
खाटको अब त्यो डिजाइन हुन्छ नि, जहाँ चाहिँ तास्नु मिल्ने के कछुवा नै।
बेडमा कहाँ, कुन कहाँ भन्नु?
बेडको आफ्नो सिरानी माथि,
सिरानी माथि, अच्छा त्यो टाउको पछाडिको भागमा।
त्यो टाउको पछाडि भागमा राखेको छ कि, अनि त्यो हुने हो कि नहुने हो भनेर।
यदि फायर एलिमेन्टतिर छ भने नराख्नुहोस्, वाटर र अर्थमा पर्दैछ भने राख्दा हुन्छ।
ए हजुर, हस् हस्, धन्यवाद।
कुमार कासाजु श्रेष्ठ।
प्रणाम गुरुदेव।
हजुर,
यो हामीले चाहिँ कति हाम्रो नेवार समुदायमा चाहिँ घरको छिर्ने हाम्रो मेन ढोकाको गेटको अगाडि पनि यो पिख लाखे भनेर पूजा गर्ने प्रचलन छ र अनि ढोकाको माथि पनि पूजा गर्ने प्रचलन छ। त्यो पूजा गर्दाखेरि के हुन्छ?
त्यो प्रचलनलाई यथावत मान्ने। कुनै पनि सोसाइटीमा, कुनै पनि कम्युनिटीमा, कुनै पनि कास्टमा जुन लामो समयदेखि कुनै रिचुअल पूजा गर्ने परम्परा छ भने त्यसमा हामी कुनै पनि त्यो प्रोसेसलाई टच नगर्ने, त्यसलाई नचलाउने, त्यसबाट कुनै पनि समस्या छैन, त्यो ठिक छ। त्यसमा धेरै एनर्जीहरू अलाइन हुन्छ, ग्राम देवता, स्थान देवता, क्षेत्रपाल, धेरै एनर्जीहरू त्यो एक्टिभिटीमा अलाइन हुन्छ। तपाईँको धेरै पूर्वजहरूको ऊर्जाहरू, ब्लेसिङ्सहरू त्यससँग कनेक्टेड हुन्छ। त्यस्तो कुराहरूलाई नर्मली चलाइदिनु हुँदैन।
Thank you.
Sudeep Ranjit,
Gurudev. स्टेयरकेसमाथि पितृको फोटो राख्न मिल्ने हो कि नमिल्ने हो भनेर।
डाइरेक्सन साउथ छ भने राख्दा हुन्छ, किन नहुने? मेन त म डाइरेक्सन भन्दैछु नि, ब्रह्मस्थानबाट साउथतिर यदि मानौ तपाईँको स्टेयर केस छ त मजाले हुन्छ,
हस् हस्।
मजाले हुन्छ। राजन रोकाजी
गुरु नमस्ते।
नमस्ते।
मैले चाहिँ यो धेरै जसो ढोकाहरूमा चाहिँ घोडाको ट्याप हुन्छ नि, फलामको।
अलि आवाज मजाले बोल्नुहोस्, बुझिनँ।
एक मिनट गुरु,
गुरुदेव नमस्ते। यो घोडाको ट्याप हुन्छ नि धेरै जस्तो, त्यो घोडाको उमा लगाउने फलाम चाहिँ यो ढोकाहरूमा राखेको पाउँछु मैले धेरै। यसको अर्थ चाहिँ के होला गुरु?
ढोकामा होइन, त्यो शनिको एनर्जी हो, त्यसलाई स्याटर्नलाई बुस्ट गर्नको लागि वेस्टमा त्यसलाई राख्दा बेटर रिजल्ट दिन्छ। त्यो ढोकामा झुन्ड्याउनु अब त्यो कुनै सेन्समा झुन्ड्याएको होला। घोडाको ट्याप स्याटर्नको एनर्जी हो,
ढोकामा झुन्ड्याउनु भन्दा पनि तिनीहरूले चाहिँ ढोकाको यो ठक्क छिर्ने ठाउँमा ठोकेर राखेको पाउँछु कि मैले धेरै जसो चाहिँ त्यो।
तर त्यो नेगेटिभ होइन, त्यसले कुनै नेगेटिभ रिजल्ट दिँदैन। त्यसले एनर्जीहरूलाई कुनै पनि अनवान्टेड एनर्जी जुन तपाईँलाई चाहिँदैन त्यसलाई रोक्छ, प्रोटेक्ट गर्छ। तर मेन त्यसको सबभन्दा एडभान्टेज बढी हुन सक्छ घरको ब्रह्मस्थानबाट वेस्ट डाइरेक्सनमा तपाईँ घोडाको ट्यापको फलामलाई यदि प्लेसमेन्ट गर्नुहुन्छ भने यसले अझै तपाईँको प्रोफेसनल पार्टलाई बलियो बनाउँछ।
अनि अर्को यो हाम्रो हिजो यो कन्फिडेन्स कम छ भने एसएसडब्लुमा बजरङ्ग बलीको पिक्चर राख्ने भन्नुभएको होइन गुरु? एउटा मैले यो अलिक कन्फ्युज भएको थिएँ यो।
कन्फ्युज वास्तवमा हुनुहुन्छ, एसएसईमा भनेको थिएँ।
एसएसई हो, हेर यही नै मैले एसएसई। हस् हस्, thank you गुरु।
हो। सुखचन्द्र कर्णजी
नमो नमः।
नमो नमः।
मैले यो कछुवाको बारेमा मैले सोध्न खोजेको कुरो त्यो इस्टतिर पूजा कोठामा राख्न मिल्छ कि मिल्दैन अथवा त्यसको डाइरेक्ट
मजाले मिल्छ, मजाले। वाटर यसो त मैले के भने वाटर एलिमेन्टको यो प्रोपर्टी हो र यो मिक्स प्रोपर्टी हो। कछुवा वाटर अर्थ दुईटाको मेजर प्रोपर्टी हो हैन। त वाटरले नै जन्म दिन्छ एयरलाई, त्यसकारण एयरमा जान पायो।
अनि यसलाई राख्दाखेरि नर्थ साउथ राख्दा ठिक होला कि इस्ट वेस्ट राख्दाखेरि राख्दा ठिक होला गुरु?
पूजा कोठामा तपाईँको अलाइनमेन्ट छ, अब तपाईँ बस्नुहुन्छ नि ठ्याक्कै त्यसलाई अपोजिट फर्काइदिनु भयो भने फेरि त्यो अलाइनमेन्ट रिदम नबिगार्नुहोस्, सुर ताललाई नबिगार्नुहोस्, त्यो पनि एउटा आफैमा वास्तु हो। कुनै पनि सामानहरूको जुन लय छ नि सुरताल, तपाईँ एकातिर फर्किनु भएको छ, कछुवाहरूकोतिर फर्केको छ, भगवानहरूकोतिर, मतलब रुमको तालमेल बिगार्नु भएन, त्यो तालमेल पनि आफैमा वास्तु हो।
अनि आफूतिर फर्काउँदा राम्रो हो। हस्, thank you Guru, thank you.
Sarita गोर्सैनीजी,
हुन्छ गुरु, यो आजकल पिलरमा चाहिँ भगवान्को फोटोहरू पिलर जुन बनाउँछ नि घरको बाहिर सो गर्ने पिलरहरूमा पनि राख्ने चलन छ, त्यसको पनि ट्रिटमेन्ट हुन्छ कि के छ?
त्यो नराख्दा राम्रो। त्यसरी बाहिर पिलरमा, कम्पाउन्ड वालमा त्यो हामीले कति पटक कुरा गर्यौँ, त्यो फोटोहरू छ भने छ, तर अब राखिसकेको छ भने ठिक छ, केही नगर्ने।
होइन, नराख्दा राम्रो, राखिसकेको घर हुन्छ नि।
अब हामी पुरै घरको वास्तु गरिसकेपछि त्यो ब्यालेन्स भइहाल्छ। त्यहाँ त्यही हो, बिहान बेलुका पूजा गर्ने काम बन्द गराइदिनु भइहाल्यो, सरसफाइ मेन्टेन गरेर राख्ने, त्यहाँ डस्ट नपरोस्, धुलो।
होइन, जस्तो पूजा नगरेर फोटो मात्र टाँस्ने गरे हुन्छ नि त म्याक्सिमम्, मैले बाहिरतिर हेर्दा पनि देखिन्छ पूजा गर्ने रङसँग देखिँदैन।
गरिसकेको छ भने केही, गरिसकेको छ भने केही भएन, तर यदि कोही गर्नेवाला छ भने रोकाइदिनुहोस्, नगर्न नलाउनुहोस्।
अनि जस्तो अब कछुवा हामीले नर्थमा त राख्छौँ होइन, अनि कछुवा चाहिँ एउटा आफैमा स्लो हिँड्ने हुँदाखेरि हाम्रो अपर्च्युनिटीहरूमा स्लोपना त आउँदैन नि।
स्लोपना आउँदैन। कछुवाले दीर्घायु दिन्छ, परिवारको सदस्यहरूलाई लामो आयु दिन्छ, स्टेबिलिटी दिन्छ, आत्तिन दिँदैन।
दीर्घायुको लागि अथवा भनौँ स्टेबिलिटीको लागि त साउथ वेस्ट भयो स्टेबिलिटीहरूको लागि, मतलब दीर्घकालीनको लागि जस्तो मैले अपर्च्युनिटीहरूमा फ्लो।
होइन, यो दुवै, यो कछुवा आफैमा त्यो तपाईँ होइन होइन साउथ वेस्ट त डाइरेक्सनको एट्रिब्युट भयो, त्यस्तै कछुवाको आफ्नो एट्रिब्युट हुन्छ नि। त्यो त मैले डाइरेक्सनको एट्रिब्युट लेखाएको छु, तर कछुवाको पनि आफ्नो त यो कछुवाको एट्रिब्युट, कछुवा जहाँ रहे पनि यसको एट्रिब्युट यही हो।
हजुर हजुर।
यही कुरा हाम्रो लाइफमा यसले एनर्जी प्लस गर्छ। त्यो तपाईँ डाइरेक्सनको एट्रिब्युट भन्दै हुनुहुन्छ साउथ वेस्टको, म कछुवाको एट्रिब्युट भन्दैछु। समस्या दिँदैन। तपाईँको जिज्ञासा छ प्रब्लम हुन्छ कि हुँदैन?
ए हवस्।
हुँदैन। बिना खड्का।
गुरुजी नमस्कार। यो जुन हाम्रो घरहरूमा पुरानो, अब हाम्रो घर पुरानो नै छ, पुरानो घरमा चाहिँ त्यो अब त्यो बाहिर निस्किने मूल ढोकाको दायाँ बायाँ गणेश र कुमारको सानो ढुङ्गाको मूर्ति राखेको छ।
नमस्कार। ठिक छ, रहन दिनुहोस्, केही नगर्नुहोस्। घरको पुरा वास्तु गरेपछि मात्रै त्यहाँ बिहान बेलुका पूजा गर्ने काम नगरेर सरसफाइ मेन्टेन गर्नु होला। धेरै घरमा होला।
यस्तो टाँसेको छ कि यस्तो भित्तामा टाँसेको छ।
ठिक छ, भित्तैमै हुन्छ।
अनि पूजा चाहिँ गर्ने गरेको छ, जल चढाएर धुप बिहान बिहान।
ठिक छ, त्यो धेरै कुनै डराउनु पर्ने कुरा छैन। डोर रेमेडीमा त्यो डोर एम्पावर गर्नु होला। डोर रेमेडी सिक्नुहुन्छ, अब रेमेडीमा हामी चाँडै छिर्छौँ। रेमेडीको स्टार्ट भइसकेको छ पार्ट। तर अब राख्ने क्रममा ढोकामा देवी देवताको पर्याप्त फोटो झुन्ड्याउने काम नगर्नु होला।
हजुर हस्। अनि
छ भने केही छैन, तर हामी अब नयाँ त्यो कुनै पनि फोटोलाई त्यहाँ राख्ने काम गर्दैनौँ।
हजुर हस्। अनि अर्को चाहिँ जुन पूजा कोठामा चाहिँ सानो कछुवा राखेको छ, अनि मैले चाहिँ भगवान्पट्टि नै फर्काएको छु क्या, सानो कछुवा पानी राखेँ
त्यसले कुनै फरक पर्दैन, मजाले।
भगवान् आफू।
कछुवा भगवानपट्टि फर्के पनि तपाईँपट्टि फर्के पनि पूजा कोठामा कछुवा छ भने यसले नेगेटिभ रिजल्ट दिँदैन, यसले दीर्घायुकै एनर्जीलाई प्लस गर्छ। ठिक छ,
हजुर हस्, thank you.
यो एकदमै माइनर भन्दा पनि माइनर हाम्रो पार्ट हो, यसमा कहीँ कुनै प्रब्लम हुँदैन। त्यो कतापट्टि कछुवा फर्केको छ त्यसले ठुलो, त्यो कुन डाइरेक्सनमा छ त्यो ठुलो कुरा छ, आँखा कतातिर छ त्यो होइन। ब्रह्मस्थानबाट त्यो डाइरेक्सन कुन चाहिँ त्यो हो मेन कुरा हाम्रो लागि।
त्यो त उता स्थानबाट वेस्टमा छ कि क्या हो?
रुबिन माझ
त्यो यो के भन्छ, यो तल्लो तल्लामा चाहिँ टोइलेट छ त्यो पोजिसनमा, अनि ठ्याक्कै माथि चाहिँ किचन चाहिँ राख्न मिल्छ कि मिल्दैन?
मिल्दैन, टोयलेट ठ्याक्कै माथि किचन राख्न मिल्दैन। छ भने ट्रिटमेन्ट गर्नुपर्छ।
अनि अर्को चाहिँ तल चाहिँ किचन छ अनि माथि चाहिँ बेडरुम सजेस्ट गर्न मिल्दैन? मैले हिजो युट्युब हेर्ने क्रममा चाहिँ त्यो आएको थियो, अनि त्यहाँ चाहिँ के भनेको थियो?
त्यो त्यति त्यो समस्या छैन। तल किचन छ माथि बेडरुम छ भने त्यति इफेक्टिभ त्यहाँबाट स्लिपिङको क्वालिटी आउँदैन, तर छ भने त्यो धेरै डराउनु पर्ने कुरा छैन। किचन माथि बेडरुम डराउनु पर्ने कुरा छैन, तर टोयलेट माथि किचन डराउनु पर्ने कुरा छ। यसको ट्रिटमेन्ट हुन्छ, यसको हामी फ्लोर ट्रिटमेन्ट गर्छौँ।
धन्यवाद।
डन। त अलमोस्ट आज त सबभन्दा बढी टाइम तपाईँले जिज्ञासा लिनु होला। अझै कोही बाँकी हुनुहुन्छ त प्रकट भइहाल्नुहोस्।
मैले पठाएको थिएँ त पुगेन चाहिँ क्या हो?
वीरेन्द्र विक्रम मल्ल। वीरेन्द्रजीको त क्वेसन कसको रहन्छ त्यसमा मान्छेहरू डाउट हुन्छ, तपाईँको कि तपाईँको वाइफको? पहिला त्यो कुरा तपाईँ क्लियर गरिहाल्नु।
सर मेरो नै हो सर प्रश्न। नमस्ते सर।
नमस्ते।
सर मैले चार पाँचवटा प्रश्न लेखेको नै राखेको छु सर।
पाँचवटा क्वेसन हो माई, ल भन्नुहोस्।
बेडको सिरानीतिर चाहिँ माछाको इमेज छ सर।
राम्रो।
अनि मैले फोटोहरू धेरै भएको कारणले नर्थ वेस्टको रुममा यसो दराजमाथि साउथ त राख्दा हुन्छ हुँदैन सर?
नर्थ वेस्टको रुममा के भन्नु हो?
साउथ दराजमाथि साउथ डिरेक्सनमा छ क्या सर, नर्थ फेसिङ छ, आफ्नै फोटोहरू धेरै भएर।
फोटो दराज माथि राख्दा त राख्न पाइन्छ नि, फोटो दराजमाथि के हो?
तर पितृको फोटो साउथमा राख्नुपर्ने हुनाले नर्थ वेस्टमा राख्न मिल्छ मिल्दैन?
अब साउथमा कहीँ पनि ठाउँ छैन भने नर्थ वेस्ट it's last अप्सनको रूपमा चल्छ।
अनि घर पछाडि चाहिँ हाम्रो चाहिँ वालमा चाहिँ हाम्रो सुकेको दाउराहरू चाहिँ यस्तै राखेको
Recording in progress.
अब यो 8008 कसको नम्बर हो? यो नामै तपाईँको छैन, 8008 छ, उहाँले सुनिरहनु भएको छैन। 808।
अनि गुरु यो म भने अनि यो कछुवाको स्ट्याचु जुन जग खन्ने बेलामा तल पुर्ने पनि चलन चलेको छ, त्यसलाई के गर्छ?
जग खन्ने पार्टमा हामी कुरा गर्छौँ, अहिले छोडिदिनुहोस्। 808 उहाँहरूकै संसारमा हुनुहुन्छ। विनिताजी।
नमस्ते सर। सर यो यहाँ मेरो पूजा रुमको माथि लन्ड्री रुम छ, त्यसको पनि ट्रिटमेन्ट गर्नुपर्छ?
नमस्ते।
अरूहरूले युज गर्छन् माथि।
लन्ड्री रुम छ मतलब त्यहाँ के हुन्छ? लन्ड्री
लुगा धुने छ सर, होइन, लुगा धुने छ अनि स्टोर पनि छ माथि नै।
त्यो तपाईँको आफ्नो एरिया होइन नि, अरूको न हो,
होइन, हजुर सर।
त्यसले प्रब्लम हुँदैन। टोयलेट त छैन नि?
अनि सर यो माता अह टोइलेट छैन सर, टोइलेट छ तर मैले युजै गरेको छैन त्यो आदेखि नै।
ठिक छ,
अनि सर यो ताराको माता ताराको स्ट्याचु छ नि, त्यो स्ट्याचु हो, त्यो राख, त्यो पूजा मात्र गर्नु हुँदैन हो?
ठिक छ। होइन, त्यो आफ्नो कसको के छ, उहाँको आफ्नो इष्टदेव, आराध्य देव, कुलदेव यदि कुन लिस्टमा पर्छ त्यस तरिकाले कुनै कम्युनिटीले गर्नुहुन्छ, कुनै कम्युनिटीले त्यत्तिकै राख्नुहुन्छ। कसको के पर्छ त्यस
हाम्रो पूजा त हुँदैन, पूजा त हुँदैन सर, राख्नुहुन्छ कि हुँदैन त्यही सोध्नु थियो।
जसको पूजा हुँदैन र त्यहाँ तपाईँको मेजर ट्रिटमेन्टको दायरामा पर्दैन भने कुनै गएर मन्दिरमा त्यहाँ डोनेट गरिदिनुहोस्, कुनै पब्लिक प्लेसमा गएर त्यहाँ स्थापित गरिदिनुहोस्।
ए घरमा राख्नु हुँदैन सर त्यो?
होइन, राख्न पाइयो तर पूजा पनि गर्नुहुन्न र त्यसको धेरै प्लेसमेन्टको बारेमा तपाईँलाई मतलब प्रोपर उहाँलाई ह्यान्डलिङ गर्ने कुरामा नलेज छैन भने त्यस्तो देवी देवतालाई ससम्मान कुनै पूजा भइराख्ने रेगुलर पब्लिक प्लेसमा राखिदिनु हो भने एउटा बेटर रेस्पेक्ट हुन्छ।
अनि सर यो साउथको वालमा हाम्रो पनि मैले काठमाडौँको घरमा चाहिँ दाइ भाइको फोटो रहेछ, त्यो त धेरै 8-9 वर्ष भइसक्यो सर, त्यसो कहाँ राख्दा हुन्छ त्यो फोटो चाहिँ?
दाइ भाइको फोटो इस्टमा राख्नुहोस् न या साउथ वेस्टमा राखिदिनुहोस्। साउथको वालभन्दा पनि इस्टमा राम्रो दिन्छ, सम्बन्ध पनि राम्रो।
अनि वेस्टमा हुन्छ सर?
वेस्ट पनि चल्छ तर वेस्टभन्दा राम्रो साउथ वेस्ट राखिदिनुहोस्, ठाउँ छ भने। छैन भने वेस्ट पनि चल्छ तर साउथबाट हटाइदिनुहोस्।
हुन्छ सर, हस्। हुन्छ सर, हस्।
प्रतीत श्रेष्ठ।
गुरु नमस्कार।
नमस्कार प्रतीत।
हजुर गुरु, मेरो चाहिँ एउटा जिज्ञासा, यो थानका छ नि, थानका पेन्टिङ, त्यो चाहिँ एकदम कलरफुल हुन्छ होइन गुरु? त्यो चाहिँ कता कुन लोकेसनमा राख्दा राम्रो हुन्छ भनेर।
अब त्यसमा एक्ज्याक्ट कलरहरू कुन युज भएको छ र जुन तपाईँले एलिमेन्टको कलर पढ्नु भएको छ नि कि यो कलर यो एलिमेन्टको, ब्लू ब्ल्याक वाटर एलिमेन्टको, रेड फायर एलिमेन्टको, त त्यसमा कुन कलर सबभन्दा बढी त्यहाँ देखिन्छ त्यसको आधारमा प्लेसमेन्ट गरिदिनुहोस् न।
हजुर। र त्यो थानकामा चाहिँ कस्तो छ भने त्यो बुद्धको पनि धेरैवटा त्यो स्वरूपहरू छ होइन गुरु?
ठिक छ, त्यो फोटो लिएर त्यसले तपाईँ ग्रुपमा राखिदिनुहोस्, त्यहाँ कमेन्ट गरिदिन्छु, यसलाई यो प्लेसमेन्ट गरिदिनुहोस्।
त्यस्तो चाहिँ हजुर।
कुनै त्यस्तो छ जहाँ तपाईँलाई बोल्न व्याख्या गर्न गाह्रो छ, त्यो फोटो सिधै लिएर ग्रुपमा राखिदिनुहोस्, त्यहाँ यसलाई यो डाइरेक्सन भनेर म त्यहाँ लेखिदिन्छु।
हजुर। ए हस् गुरु। अनि अर्को क्वेसन चाहिँ यो भ्यागुता हुन्छ नि सर, अचेल भ्यागुता चाहिँ यो ढोकामा राख्ने भन्ने हुन्छ होइन, जुन पैसा दिएको चाहिँ।
भ्यागुता फ्याङसुईमा राखिन्छ। यतातिर अलिकति जुन मान्यतामा तपाईँ हाम्रो पूर्वजको प्र्याक्टिस छैन, त्यो हाम्रो डिएनए प्रोपर्टीमा रहँदैन।
हजुर गुरु।
जुन कुरा तपाईँ हाम्रो पुर्खाले पूर्वजले प्र्याक्टिस गर्नुभएको छैन नि, त्यो कुराबाट चाँडै रिजल्ट आउँदैन, किनकि त्यसको भ्यालु हाम्रो डिएनए प्रोपर्टीमा रहँदैन। हामी जुन कम्युनिटी जुन टेरिटोरीमा छौँ, फ्याङसुईमा फेरि भ्यागुतोको धेरै बढी प्रचलन छ, त्यहाँ हजारौँ वर्षदेखि त्यो सभ्यताले त्यसको प्र्याक्टिस गरेको छ, तर हाम्रो सभ्यताले गरेको छैन।
भनेपछि त्यो कुनै अर्थ हुँदैन गुरु?
खासै कुनै मेजर रिजल्ट तपाईँलाई नजर आउँदैन, अनर्थ पनि हुँदैन तर कुनै खास रिजल्ट आउँदैन।
त्यो त कसैले होइन इनसाइड फर्काउने भन्छ, कसैले आउटसाइड फर्काउने भन्छ कि त्यो भ्यागुतालाई, त्यही भएर बुझ्नु मात्रै खोजेको।
ठिक छ, त्यो इनसाइड आउटसाइड भन्दा त्यो म त भन्छु त्यसको तत्काल, किनकि त्यो तपाईँको हाम्रो फ्यामिलीमा तपाईँ हाम्रो बुवा बाजेले कहीँ पनि प्रयोग नगरेको कारणले त्यससँग हाम्रो एनर्जी बडीको कनेक्सन छैन।
हजुर गुरु।
हस् गुरु, thank you Guru.
Shashi Adhikari, oh my, Shashi पछि उमा भण्डारी, पछि सदीक्षा श्रेष्ठ।
सर नमस्कार।
नमस्कार
सर मैले एउटा सोध्न थालेको, आग्नेय कोणमा मेरो कम्पाउन्ड गेट परेको छ।
हजुर।
अनि त्यसको चाहिँ के गर्ने? अलिकति अलिअलि नथाहा पाइने बढेको पनि छ त्यो आग्नेय कोण चाहिँ अलिकति।
होइन त अग्नि कोणमा कम्पाउन्ड, यो कम्पाउन्ड वालको गेट छ कि घरको गेट छ?
कम्पाउन्ड वालको। त्यसपछि चाहिँ अनि गाडी ग्यारेज छ, अनि त्यसपछि मेन गेट, मेन ढोका।
होइन त गेटको लागि त हामी इन्ट्रान्स पढिसकेका छौँ। हाम्रो पोजिटिभ एन्ट्रान्सको तपाईँलाई थाहा छ, नेगेटिभ एन्ट्रान्स थाहा छ।
त्यस्तो।
हामी ग्रेडिङ पछि पोजिटिभमा पऱ्यो भने खुसी मनाउनु, नेगेटिभमा पऱ्यो भने ट्रिटमेन्ट गरिदिने। अब गर्ने के हो? ढोका तोडफोड नगर्ने।
अनि त्यो भर्खर नयाँ बनाएको घर हो। अनि त्यो
त्यही त भन्दैछु। अब ग्रेडिङ गरेपछि तपाईँको कम्पाउन्ड वालको गेट कहाँ पर्छ? S1मा पर्छ, एस
हेर्दा चाहिँ सर त्यो आग्नेयमा पर्छ।
त्यो हेरेर मतलब छैन। जसलाई तपाईँ आज आग्नेय मान्दै हुनुहुन्छ त्यो भोलि चेन्ज भइहाल्छ। म भन्दैछु ग्रेडिङ गरेर यदि त्यो पोजिटिभ एन्ट्रान्समा पर्यो भने ठिक छ, यदि पोजिटिभ एन्ट्रान्समा परेन भने त्यसको ट्रिटमेन्ट गर्नुपर्छ, तोडफोड गर्नु परेन।
हजुर।
भर्चुअली त्यसलाई क्लोज गरिदिन्छौँ र अर्को हामी भर्चुअल ओपन गरिहाल्छौँ।
सर अनि त्यो अलिकति बढेको चाहिँ?
एक्सटेन्डेडको कटको हामी रेमेडी सिक्छौँ।
हजुर।
बढेको छ भने त्यसलाई एक्सटेन्डेड भनिन्छ, घटेको छ भने कट भनिन्छ। त्यो पनि दुवै
हजुर, थाहा नपाउने अलिकति थोरै बढेको जस्तो छ क्या अलिकति।
त अरू मान्छेलाई थाहा हुँदैन। त्यो जग्गा बढेको छ त एक्सटेन्डेड भइहाल्यो नि,
हजुर।
त रेमेडी गर्ने,
हजुर।
रेमेडी हाल्दैन।
हजुर, हस्, thank you sir.
हेर्नुहोस्, हामीले वास्तुको रेमेडीबाट डराउनु हुँदैन। तपाईँहरू सिम्पली सोच्नुहोस् कि तपाईँ 5 सालमा आफ्नो घरमा 5 लाखभन्दा बढीको अब्जेक्ट, युटिलिटी सामान, सोफा, कार्पेट, पर्दा, यो त्यो इलेक्ट्रिक इक्विपमेन्ट हालिहाल्नुहुन्छ।
हजुर।
तर तपाईँ 5 सालमा 1 लाखको पनि वास्तु ट्रिटमेन्टको अब्जेक्ट हाल्नुभयो भने तपाईँको आफ्नो जुन पर्चेजिङ क्यापेसिटी छ र तपाईँको आफ्नो जुन स्ट्रेन्थ छ त्यो डबल भइहाल्छ।
हजुर।
र प्रत्येक 5 सालमा हाल्नु पनि पर्दैन 1 लाखको सामान।
हजुर।
तपाईँ टार्गेट राख्नुहोस् कि 10 सालमा तपाईँ आफ्नो घरमा 1 देखि 2 लाखको वास्तुको एनर्जी इन्हान्स गर्ने मोडालिटीको प्रोडक्टलाई सेट गर्नुहोस्।
हजुर। वास्तु सिकेपछि घरै बेचिदिउँ जस्तै लागिसक्यो।
होइन, घर किन बेच्ने, यो कुनै कुरा हो। घर तोडफोड, यही घरलाई हामी स्वर्ग बनाउने जहाँ बस्दैछौँ,
भर्खरै फेरि भर्खरै बनाएको हो, बसेको पनि छैन त्यो घरमा।
त किन तोडफोड गर्ने? त्यसलाई सुन्दर बनाउने, एनर्जी राम्रो भइहाल्छ, ट्रिटमेन्ट राख्ने बित्तिकै एकदम राम्रो भइहाल्छ भाइब्स।
हजुर। हजुर sir, thank you, thank you sir.
Uma Bhandari, त्यसपछि सदीक्षाजी।
सर नमस्ते सर। त्यो बेडको वालमा सर, बेडको सिरानीतिरको वालमा बटरफ्लाईहरू टाँस्ने हुन्छ नि
नमस्ते। सिरानीतिरको वालमा के भन्नुभयो?
बटरफ्लाईहरू सर, बटरफ्लाईहरू टाँस्ने।
बटरफ्लाई छ त बेडरुममा ठिकै छ।
हजुर।
कपालको बेडरुममा बटरफ्लाई छ भने ठिक छ, समस्या छैन।
सर, त्यो इभेन्टमा राम्रो कि अडमा राम्रो सर?
बटरफ्लाई इभेन ओटसँग, बटरफ्लाई इभेन ओटसँग भएन, तर बटरफ्लाई छ भने अलिकति जुन छ नि त्यो कपालको बिहेभियर जुन छ, मतलब एउटा सर्टेन मेच्युरिटी लेभलमा पनि इमेच्युरिटी एक्टिभिटी बढी भइरहने सम्भावना प्रबल रहन्छ। बटरफ्लाईले जस्तै यताउता यताउता त्यो चहल पहल चहल पहल धेरै बढी हुने पोसिबिलिटी रहन्छ। ओड र इभेन नम्बर यसमा कुनै खासै मेजर गर्दैन, जुनसुकै नम्बरले त्यो फरक पर्दैन।
हजुर सर।
अलिकति बचपना टाइपको बिहेभियर रहन्छ, चाइल्डिस बिहेभियर भन्नुहुन्छ नि, त्यो कुनै नेगेटिभ कुरा।
बच्चाको रुममा चाहिँ राख्नु, बच्चाको रुममा चाहिँ टाँस्न मिलेछ?
मजाले।
हुन्छ सर।
तपाईँको रुममा कति समयदेखि छ त्यो बटरफ्लाईको?
सर 2 वर्ष।
2 वर्ष भयो। त तपाईँ आफै अलिकति सेल्फ इभ्यालुएसन गर्नुहोस् कि तपाईँ र तपाईँको श्रीमान बटरफ्लाईको इमेज 2 सालदेखि छ भने तपाईँ आफै हेर्नुहुन्छ भने कुराकानी यताउता अलिकति जुन हुन्छ नि फन्नी स्टाइलको चाइल्डिस एक्टिभिटीहरू त्यो इमेजको कारणले बिहेभियर प्याटर्नमा प्लस गर्छ।
म्युट भयो तपाईँको।
हो सर।
ठिक छ। सदीक्षाजी।
नमस्ते गुरु।
नमस्ते।
मलाई चाहिँ यो डोरको के छ सर, तिनवटा डोर चाहिँ नि सिधा स्ट्रेट हुनु हुँदैन भन्छ गुरु, त्यो हो कि होइन भनेर।
एकदम हुन सक्छ, केही समस्या छ। मात्रै डोरको हामी डाइरेक्सन र प्लेसमेन्ट जान्छौँ, पोजिटिभ जोनमा छ कि छैन, पोजिटिभमा छ भने ठिक, छैन भने ट्रिटमेन्ट, अरू कहीँ कुतै कुनै टेन्सन छैन।
हस्।
अब त कोही छुट्नु भएको छैन, किनकि अब म नयाँ कुरामा जानेवाला छैन। तपाईँहरूले भने पनि अब 5-7 मिनट बाँकी छ। पुरा सेसनै तपाईँहरूले सोधेर बबिना श्रेष्ठ सोधिहाल्नुहोस्, तपाईँ अलरेडी अनम्युट गर्न सक्नुहुन्छ।
हजुर गुरु, यो 2D treatment के हामीले गर्नै पर्छ, नेसेसरी नै हो?
नेसेसरी होइन, तर यसलाई हामी गर्नै पर्नेमा राख्छौँ। घरमा 4-5वटा पेन्टिङ इमेज आउने बित्तिकै पोजिटिभिटी बढ्छ। जुन घरमा पिक्चर छैन त्यहाँ मैले भने नेसेसिटी। यसले त घरको सुन्दरतालाई पनि, इन्टेरियरलाई पनि र प्लस हाम्रो कामलाई पनि इजी गरिदिन्छ।
सर, यो फोटो चाहिँ कहाँ राख्ने सर? मलाई यसमा इलिमेन्ट बुझ्न गाह्रो हो सर।
यसरी क्यामेरामा बुझिदिने भिजिबिलिटी, तपाईँ फोटो तानेर वाट्सएप ग्रुपमा राखिदिनु होला, त्यहाँ हामी भनिदिन्छौँ।
Okay okay.
अब कतिलाई मोडर्न आर्टहरू राख्न मन लाग्ला, अब यो घोडा सोडाको फोटोहरू राख्न नमन लाग्ला होइन?
होइन त, राख्न पाइयो त अब एज अ वास्तु कन्सल्ट्यान्ट अब त्यो मोडर्न आर्ट राख्ने क्रममा कुनै पनि नेगेटिभ मिनिङ, नेगेटिभ भाइब्स दिने खालको हामीले art as per vastu residential एरियामा हामीले लगाउनु हुँदैन।
अब
आमाले आफ्नो बच्चालाई काखमा लिएर रोइरहेको छ, आँसु बगिरहेको छ, त्यो राख्नु हुँदैन घरभित्र। तपाईँ त्यो एकदमै दुवै कतारको त्यो जस्तै अहिले विनिताजी कतारमा हुनुहुन्छ, त्यो रेगिस्तानको फोटो घरमा लगाउनु हुँदैन, यसले नेगेटिभ एनर्जी एट्र्याक्ट गर्छ, पोजिटिभिटी भाइब्स दिँदैन।
भगवान रोइरहेको फोटो नि गुरु, मेरोमा त कृष्णजी रोइरहनु भएको छ राधालाई समातेर।
यस्तो यस्तो खुरापाती क्वेसन कहाँबाट?
होइन, रोएको कुरा आएर मेरो दिमागमा स्ट्राइक भयो कि।
अन्त यस्तो फोटो यदि भगवान कृष्ण राधालाई समातेर रोइरहेको छ भने यसमा तपाईँलाई खुसीको कुरा छ।
एकदम ठुलो।
अलवेज तपाईँको श्रीमान तपाईँप्रति धेरै बढी चिन्तित रहन्छ।
ए ओके,
त्यो फोटो तपाईँको बेडरुममा छ भने त श्रीमानको जुन कन्सियसनेस छ तपाईँप्रति धेरै बढिरहन्छ।
बेडरुममा त छैन मेरो त। ए अब लगेर चाहिँ हालिदिनु पर्यो बेडरुममा, बेडरुममा छैन। अनि अर्को कुरा यो यहाँले पितृको फोटो साउथमा राख्ने भन्नुभयो, अब साउथमा त मेरो जम्मै टोयलेटै टोयलेट छ, अरू अप्सन छैन गुरु कुन डाइरेक्सनमा राख्ने भनेर? साउथ बाहेक।
साउथ बाहेक छ, त्यहाँ साउथमा यदि भएन भने साउथ वेस्टमा पनि राख्दा हुन्छ।
साउथ वेस्ट सबै साउथमै राख्नु पर्यो होइन भनेपछि?
तर ग्रेडिङ पहिला गरिहाल्नुहोस्, अहिले तपाईँहरू त्यसमा नहातिनुहोस्। ग्रेडिङ पछि पनि त हामी छौँ नि, त्यसपछि पनि तपाईँको सपोर्ट सिस्टमको लागि दुईवटा क्लाइन्टको काम गर्ने, तपाईँको आफ्नो घर र त्यो सँगसँगै दुईवटा क्लाइन्टको काम गर्ने बेलासम्मको सबै कुरामा तपाईँलाई हामी साथमा रहन्छौँ, चिन्तै लिनु पर्दैन।
ओके।
अशोक शाहजी म्युटमा हुनुहुन्छ, म्युटमा।
नमस्कार सर।
नमस्कार।
यो मेरो घर नर्थ फर्केको छ, उत्तर फर्केको छ। त्यसमा यो बिजनेस कम्प्लेक्स हो।
हजुर।
त्यसको नर्थमै लगभग इनार छ, पहिल्यैदेखिको इनार, हामीले घर बनाउनुभन्दा पनि अगाडिदेखिको त्यो इनार छ। ठ्याक्कै इनार भनेको त्यो घरको नर्थ अफ नर्थ वेस्ट एरियामा पर्छ होला अहिले अनुमान गर्दा। र मेरो पसलको ठिक अगाडि छ। लगभग त्यसको हाइट इनारको तलको लेभलभन्दा लगभग 1.5 फिट चाहिँ हाइट बढेछ। त्यसले के हुन्छ मेरो पसलको इनर्जीले?
होइन, नर्थतिर इनार छ भने नेगेटिभ छैन। यदि मानव वाटर एलिमेन्टको एरियामा छ भने नेगेटिभ छैन। स्पेसमा पनि परेको छ भने नेगेटिभ हामी यसलाई लिँदैनौँ, नेगेटिभ लिँदैनौँ। तर त्यहाँ तपाईँको कमर्सियल प्रोपर्टी छ भने हामी त्यसलाई के गरिदिन्छौँ, यिनीहरूलाई कमर्सियल प्रोपर्टी, किनकि रेसिडेन्स छ भने त्यहाँ हामी केही गर्दैन थियौँ। कमर्सियल प्रोपर्टी भएको कारणले त्यहाँ अलिकति इमोसनल इम्ब्यालेन्सेस बडी क्रिएट गर्न सक्छ। त्यसकारण त्यो यिनीहरूको हामी चारैतिर ट्रिटमेन्ट गरिदिन्छौँ। त्यसको जुन वाटरको जुन भाइब्रेसन छ, जुन फ्लो भइरहेको छ, त्यसलाई हामी ब्लक गरिदिन्छौँ।
धन्यवाद, धन्यवाद। हस्, नमस्ते।
त्यसले गर्दा त्यो कमर्सियल साइटमा बसेर तपाईँ क्लाइन्ट र बिजनेस डिल गर्दै गर्दा तपाईँ कस्टमरको इमोसन्समा प्रभावित हुने सम्भावना अहिले बढाउन सक्छ। इमोसनल भइदिने, कस्टमर डिल गर्दा कस्टमरको कुरामा धेरै बढी प्रभावित भइदिने, उसको समस्यालाई तपाईँ प्राथमिकतामा राखिदिने र त्यस पार्टलाई हामी वाटर एलिमेन्टको फ्लो यदि बढी भयो भने यसले इमोसन्सलाई ट्रिगर गर्छ। त्यसलाई हामी ट्रिट गर्ने बित्तिकै त्यो पार्ट बिस्तारै बिस्तारै तपाईँ हेर्नुहुन्छ कम भइरहेको छ।
धन्यवाद।
सञ्जीव चालिसेजी।
नमस्कार।
नमस्कार।
यो ठाउँको अभावमा जस्तो अब पितृको साउथमा भन्ने कुरो भयो, यो फोटो त बिममा झुन्डाउनु मिल्छ मिल्दैन?
मिल्छ, मजाले मिल्छ, मजाले मिल्छ, मिल्छ, मिल्छ।
पितृको होइन अरू कसको पनि
बिममा किन
अनि यो सुत्दाखेरि बिम मुनि बेड हुँदैन भन्ने छैन।
त्यो त कुरा भइसकेको छ। बिम मुनि बेड हुन सक्छ, टाउको हुनु भएन।
जस्तो त्यो क्लास
नाइटोभन्दा तलको भाग छ भने फरक परेन, नाइटोभन्दा माथिको भाग बिम मुनि छ भने स्ट्रेस र तपाईँको चक्रा इम्ब्यालेन्स चाँडै हुन्छ, अलिकति स्ट्रेस बढ्छ बडीमा। यो कुरा हामी धेरै पटक गरेको छौँ।
जस्तो हजुरको कस्तो भन्दाखेरि बिम मुनि ठ्याक्कै हजुरको डाइरेक्ट टाउको ए भन्ने माथि जुन
नाइटोभन्दा, नाइटो बुझ्नुहुन्छ, नाइटोभन्दा माथिको भाग बिम मुनि पर्नु भएन। कति मेरो सरल वाक्य छ, नाइटोभन्दा माथिको भाग बिम मुनि हुनु भएन, छ भने रिप्लेस गर्ने, फल सिलिङ लगाइदिने, मान्छेलाई हटाइदिने। कुनै अवस्था छैन त केही नगर्ने, सुत्न दिने, हल्का स्ट्रेस।
जस्तो भित्तामा बिम छ भने बिम मुनि डाइरेक्ट छैन।
त बिम मुनि डाइरेक्ट छ भने त समस्या के छ बाबा? बिम त बिना बिमको घर कहीँ बन्छ? बिम मुनि मान्छे छैन त प्रब्लम छैन। के सञ्जीवजी कुन कुरामा डाउट हो तपाईँलाई? बिम मुनि मान्छे हुनु भएन यति मात्रै हो कुरा।
हजुर हजुर, मेरो खाट बिम मुनि छ। मैले बुझ्नु खोजेको बिम मुनि भनेको डाइरेक्ट हजुरको बिमकै जुन अलिकति निक्लिन्छ नि पार्ट बिमको, त्यो मुनिबाट अलिकति यतापट्टि चाहिँ खाट छ क्या, मेरो टाउको पर्दैन, खाटको चाहिँ अलिकति पछाडिकोपट्टि पर्छ त सिनानी पर्दैन।
तपाईँको टाउको पर्दैन नि त समस्या छैन। तपाईँको टाउको परेन बिम मुनि त कुनै प्रब्लम छैन।
ए पऱ्यो, खाटको अलिकति चाहिँ पर्छ भन्नु खोजेँ।
त्यस तपाईँलाई कुनै समस्या छैन त्यसले।
ए हस् हस्, त्यसो हस्।
सुदीप कुइकेलजी।
मेरो नाम आउँछ कि आउँदैन? सुनिन्छ।
सरिता गुरुङले चिन्ता छ मेरो नाम आउँछ कि। सुदीपजी तपाईँ पछि सरिताजीलाई दिनुपर्छ। म्युटमा आउनुहुन्छ, म्युटमा।
हजुर, गुरुदेव नमस्ते।
नमस्ते।
मेरो एउटा के छ भने मेरो अफिसको अगाडि चाहिँ एउटा त्यो ड्रेनेज छ, खोला जस्तो छ, त्यो चाहिँ इस्ट र इस्ट अफ नर्थ इस्ट जस्तोमा पर्छ त्यो। त्यसले के फरक पार्छ पर्दैन?
अनि त्यो खोला र तपाईँ अफिसको बिचमा बाटो छ कि छैन?
खोला र बिचमा ठ्याक्क आँगन, त्यो घरको आँगन छ, आँगन पछि चाहिँ खोला छ।
ड्रेनेज त्यहाँ वाटर के मतलब सफा पानी बगिरहन्छ कि त्यो पुरै एरियाको ड्रेनेज फोहोर?
होइन, त्यो फोहोर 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 पानी नै बग्ने,
त्यो पार्टबाट तपाईँले अलिकति आफ्नो ल्यान्डलाई एनर्जाइज, त्यहाँ मेटेरियल अलिकति बढी हालिदिनु होला।
हजुर, ट्रिटमेन्ट गर्नु पर्यो त्यसमा।
त्यो अलिकति ऊर्जा त्यसको राम्रो रह्यो, किनकि त्यो हिट गरिरहन्छ।
त्यो के अरे ड्रेन भएको कारणले गर्दाखेरि चाहिँ।
हो, किनकि नेगेटिभ एनर्जी 24/7 त्यहाँबाट फ्लो भइरहेको छ भने उतातिरबाट त्यसको प्रभाव त आइहाल्छ नि।
हस्, हुन्छ।
सरिता गुरु।
नमन गुरुदेव।
नमस्कार।
गुरुदेव, मेरो क्वेसन, म अलिक ढिलो जोइन भएँ आज। यो हाम्रो क्यालेन्डर कता राख्ने भनेर आयो कि आएन?
क्यालेन्डरको लागि कुनै समस्या छैन। क्यालेन्डर कुनै मेजर क्यालेन्डर त्यहाँ तपाईँलाई हेर्नको लागि, डेट बुझ्नको लागि, युज गर्नमा इजी जहाँ हुन्छ त्यहाँ राख्ने। यसले कुनै मेजर एनर्जी र कुनै मेजर प्रब्लम क्रिएट गर्ने अब्जेक्ट होइन यो। तपाईँलाई हेर्नको लागि, प्रयोग गर्नको लागि जहाँ सजिलो हुन्छ, कम्फोर्ट हुन्छ, त्यहाँ राख्ने क्यालेन्डर।
हुन्छ। अनि अर्को गुरुदेव, यो हामीले गुरुहरू मान्छौँ नि, जस्तो हामी ओशोको फोटो पनि राख्न, कहिलेकाहीँ ओशोको फोटो राख्न मन पराउँछौँ, अथवा जीवित गुरुहरू पनि हाम्रो जस्तो हाम्रो घरमा राख्छौँ भने कुन चाहिँ उसमा राख्नुपर्ने होला?
गुरुहरूको फोटो जति पनि छ नर्थ इस्ट सबभन्दा राम्रो डाइरेक्सन। देवी देवता गुरु सबैको लागि नर्थ इस्ट राम्रो। जुपिटरको पनि डाइरेक्सन हो, त्यही फरक पर्छ।
जीवित गुरु पनि केही फरक पर्दैन जीवित। अनि गुरु यो चाहिँ पछि रेमेडीको लागि जस्तो लागिरहेछ, तर एउटा जस्तो कि घरको बाटो छ नि, मेन बाटोमा तारै तार हुन्छ नि माथिको
हाई एक्सटेन्सन,
हाई त्यो त्यसले पनि एकदम नेगेटिभ,
त्यसले स्ट्रेसको एनर्जी क्रिएट, त्यसले स्ट्रेसको एनर्जी क्रिएट, त्यति राम्रो होइन।
अनि त्यसको लागि पनि पछि रेमेडी हुन्छ है गुरुदेव?
अब आफ्नो भाइब्रेसन बढाउनु पर्यो, त्यो त्यति राम्रो त होइन। सधैँभरि त्यो एक्ज्याक्ट त्यसको मुनि पनि बस्नु हुँदैन, त्यो स्ट्रेस बढिरहन्छ। सन्दीप ढकाल,
जस्तो thank you.
त्यहाँ एनर्जी त्यहाँ रेमेडी गर्दाखेरि अलिकति प्रभाव पोजिटिभ आउँछ।
सायद
गुरु लगायत सम्पूर्ण नमस्कार। अघि बिमको कुरा आयो गुरु, ट्याक्क म अफिसमा चाहिँ मेरो ट्याक्क माथि बिम छ कि बिमको तल छु, त्यो रिलोकेट गर्न नि अलि मिलिराखेन, त्यसलाई के छ गुरु, कुनै रेमेडी छ कि के छ?
नमस्कार। म रिलोकेट पनि गर्न मिलिरहेको छैन भने त ठिक छ, त्यहाँ रेमेडी गर्न मिल्छ।
अनि साउथ फेस पनि हुन्छ गुरु, त्यो साउथ फेस पनि राम्रो होइन नि है?
साउथ फेस त नगर्नुहोस्, त्यहाँ चेन्ज गर्नुहोस्। त्यसो भए रिलोकेट गर्ने, अब तपाईँ यो सोच्नु कि तपाईँलाई रिलोकेटै गर्नुहुन्छ। अफिसमा बसाई अलिकति पनि तपाईँ 1-2 फिट यताउता गर्न नसक्ने त त्यो सम्भावना धेरै कम होला।
हजुर, अलिअलि त मिल्छ।
त गर्नुहोस्, त्यो चेन्ज गर्नुहोस्।
साउथ वेस्ट।
9:07 भयो। अब हामी कसैको पनि प्रश्न लिँदैनौँ। ध्रुव प्रसाद शर्माजी, टोलकान्त भण्डारीजी, तपाईँ दुईजना हुनुभयो, दिनानाथ पण्डितजी तिनजना। तपाईँ तिनजनाको क्वेसन हामी भोलि लिन्छौँ र भोलि हामी क्वेसन आन्सरमा जाँदैनौँ, भोलि सिधै म कन्टिन्यू। आज यो जिज्ञासामा होल सेसन जिज्ञासामा गयो, अहिले जिज्ञासालाई शान्त राख्नुहोस्। अहिले 3D को पार्ट मलाई सघाउन दिनुहोस्। त्यस भोलि कुनै जिज्ञासा हुँदैन, नो क्वेसन, सिधै सेसन स्टार्ट र 9 बजेसम्म रहन्छ। त्यसपछि मात्रै हामी एक दुईजनासँग कुराकानी गर्छौँ। त्यसमा पनि प्राथमिकता टोलकान्तजीको, ध्रुवजीको र दिननाथ पण्डितजीको। Thank you so much. Happy happy रहनुहोस्, इन्जोय गर्नुहोस्। Have a great time. Jai Shiv Shambhu, Jai Mahadev, Jai Gurudev.
Jai Mahadev, Jai गुरुदेव, जय शम्भो।
जय महादेव, सबै खुसी हुनु। जय शिव शम्भु, जय महादेव।
सबैलाई अनम्युट गर्ने अप्सन दिइरहेको छु। तपाईँ सबैले सबैलाई विस गरेर
जय गुरुदेव।
सबको हामीलाई पनि सबले आशीर्वाद।
बिदा हुन्छौँ।
जय शम्भो।
जय भोलेनाथ।
जय गुरुदेव, जय शिव शम्भु, जय महादेव।
Recording
Bhole.
Recording stopped.